मेरो फ्युचर वाइफ चाहिँ मलाई पाएर एकदमै लक्की हुन्छ जस्तो चाहिँ आजभोलि मलाई लाग्न थाल्यो, किनभने म मान्छे राम्रो नभए नि मनको सफा र घरको सबै काम गर्न जानेको छु। Alright guys, welcome to my mini vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। बिहान बिहान उठेर सबैभन्दा पहिला फ्रेस हुन लाग्यो। अरू बेला चाहिँ सबैभन्दा पहिला काम गरेर फ्रेस हुन्थ्यो, आज चाहिँ अलिक ढिलो काम भ्याम न भनेर पहिला फ्रेस भएर काम गर्न थालेँ। मेरो कामको सुरुवात चाहिँ सबैभन्दा पहिला गाई दुहेर भयो। गाई दुहेर भ्याइसकेपछि मैले छिटछिटो त्यो दुधलाई थेकीमा हालेँ, त्यसपछि लागेँ डेरीतिर। डेरी गएर आइसकेपछि मैले सबैभन्दा पहिला त अजय दाई र मेरो लागि चिया बनाएँ, अनि त्यही चिया मैले दुईटा कपमा हालेर लागेँ अजय दाईको घरतिर। आज भोलि चाहिँ चिया बनाएर अजय दाईको घरतिर लगेर त्यहाँ बसेर सँगै खाने चाहिँ मेरो डेली रुटिनै भएको छ। मैले चाहिँ पिउनको लागि चिया बनाउँदै गर्दाखेरि दाइले पनि खाजाको लागि यहाँ पाउरोटी बनाएर रेडी पारेर राखिदिनु भएको रहेछ। पाउरोटी मात्र होला भनेर यसो साइडमा हेरेको त चिउरा र डालमोट पनि रेडी अवस्थामा रहेछ। अनि हामीले सबै खाजाहरूलाई गफ गर्दै रमाइलो गर्दै मिठो तरिकाले खान थाल्यौँ। अब यस्ता यस्ती त आफ्नै घरमा बनाएर नि खान सकिन्छ, हामीले किन यसरी खाएको भन्दा यो भनेको अहिले हाम्रो खुसीको पलहरू कलेक्ट भइरह, हामीले जति मेमोरीहरू कलेक्ट गरे नि पछि गएर यही मेमोरीहरू याद आउँछ। त्यही भएर हामीले पास्ट र फ्युचरको बारेमा नसोचिकन प्रेजेन्टमा इन्जोय गरेर बस्नुपर्छ। खाजा खाएर भ्याइसकेपछि चाहिँ म कलेजतिर लागेँ, किनभने कलेज नगएको नि धेरै दिन भइसकेको थियो। कलेज गएर एकछिन पढेर भ्याइसकेपछि हाम्रो टिफिन टाइम पनि भयो, त्यही भएर हामी क्यान्टिनतिर खाजा खानको लागि गयौँ। खाजा खाएर एकदमै पेट फुल भएको थियो, त्यही भएर एकछिन भलिबल खेल्न पर्यो भनेर भलिबल केटाहरू चाहिँ च्यालेन्ज गर्दै हामीलाई पनिसमेन्टमा गेम खेलौँ भन्दै आउन थाल्यो। अनि 3 राउन्डको गेम हानेको 2 राउन्ड त हामीले जित्यो, त्यही भएर सबैजना केटाहरूलाई हामीले पुसअप हान्न लगायो। यो देखेर चाहिँ मलाई एकदमै खुसी र एकदमै हाँसो लागिरहेको थियो। कलेजमा पनि पढ्न गएको हो कि रमाइलो गर्न गएको हो अत्तो पत्तो छैन। आज खाना पनि मामा घर पकाउनु भएको रहेछ, त्यही भएर म मामा घरतिर खाना खानको लागि गएँ। खाना खाएर भ्याइसकेपछि चाहिँ म छिटछिटो लागेँ घरतिर, किनभने घरको पनि सबै कामहरू भ्याउन पर्ने हुन्छ नि त। घर पुग्ने बित्तिकै सबैभन्दा पहिला त मैले गाईको लागि पराल थुत्न थालेँ, अनि पानी खुलाउन सजिलो हुन्छ भनेर मैले गाईको गोबर फ्याट फ्याट फाल्न थालेँ। त्यतिकैमा गाईको कुडो पनि पाकिसकेको रहेछ, त्यही भएर मैले गाईलाई छिटछिटो पानी दिएर लागेँ बारीतिर। हाम्रो बारीको सबै घाँसहरू मैले काटेर भ्याइदिइसकेको थिएँ, त्यही भएर आज घाँस लिनको लागि चाहिँ म मामा घरको बारीमा घाँस काटेर भ्याइसकेपछि मैले गाईलाई घाँस पनि हालिदिएँ। त्यसपछि लागेँ म डान्स क्लासको लागि। आज भोलि त डान्स क्लासमा पनि एकदमै मजा आउँछ। तपाईँहरूलाई पनि नाच्न मन लाग्छ कि मन लाग्दैन कमेन्टमा गएर भनिदिनु होला। अनि 6:30 बजीतिर चाहिँ म घर फर्किएँ, अनि भातमा घिउ हालेर मैले गम्की गम खान थालेँ। तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला, अनि लाइक सेयर फलो पनि हानिदिनु होला। आजको लागि यति नै, तपाईँलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.